क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना।
नमस्ते क्रिपी टेल्स, म इमाडोलबाट। यो घटना चाहिँ आजभन्दा 3 वर्ष अगाडिको हो। मेरो अफिसमा काम गर्ने एकजना दिदीको घर चाहिँ च्यासलमा थियो। उहाँ नेवार जातिको हुनुहुन्थ्यो। एक दिन उहाँको घरमा भोज हुने भएको हुनाले हामी सबैजनालाई उहाँले बोलाउनु भयो। हामी पनि त्यहाँ जाने भयौँ। हामी अफिसबाट 6:30 भोज हुन लागेको ठाउँमा गयौँ। हामी त्यहाँ पुगिसकेपछि भोज खायौँ। एकदमै रमाइलो भयो। हामी त्यहाँबाट फर्कँदा 10 बजिसकेको थियो। मेरो साथीसँग घरसम्म जानको लागि बाइक वा स्कुटर नभएको हुनाले मैले उसलाई घरसम्म छोडिदिने बाचा गरेँ, किनकि च्यासलबाट बालकुमारी निस्कँदै मेरो घर जान मिल्थ्यो। हामी त्यो भोज भएको ठाउँदेखि स्कुटर लिनको लागि 5 मिनट हिँड्दै गयौँ। राति कृष्ण मन्दिर राम्रो देखिन्छ भन्दै हामी त्यहाँ घुम्नको लागि गयौँ। कृष्ण मन्दिरमा घुमिसकेपछि फोटो खिचिसकेपछि हामी आफ्नो बाटो लाग्यौँ। मैले त्यो साथीलाई कोटेश्वरमा उसको घरको छेउमा छोडिदिएँ अनि म लागेँ कोटेश्वरको त्यो पुल मुनिको बाटो। त्यहाँबाट मनोहरा खोला हुँदै निलो पुल हुँदै पुगिन्थ्यो मेरो घर। स्कुटी चलाउँदा गीत गाउँदै जाने बानी थियो अनि रातिको समयमा झन् गीत गाउँदै चलाउँदै गएँ। अनि एउटा ठुलो मैदाननिर आएपछि मैले कोही रोएको आवाज सुने। त्यो आवाज यस्तै 8-10 वर्षको फुच्चीको आवाज थियो। त्यो मैदानको पछाडि घर थियो। मैले सोच्न थालेँ कि त्यो आवाज पक्कै पनि त्यही घर पछाडिबाट आएको होला भन्दै म आफ्नो स्कुटी चलाउँदै म अब गिट्टी भएको सडकतिर आइपुगेँ। त्यसपछि ठ्याक्कै नयाँ पुलमा पुगेँ। त्यति बेला त्यहाँ कोही पनि ट्राफिक बस्दैन थियो, त्यसैले म त्यही बाटो हुँदै जाने सोचेँ। अनि पुलमाथि गएपछि मैले त्यो आवाज त झनै ठुलो आएको जस्तो सुने। मलाई त्यसपछि एकदमै डर लाग्न थाल्यो। एकदमै डर लागेको हुँदा मैले आफ्नो स्कुटी एकदमै बेसरी कुदाउन थालेँ। मलाई यस्तो लाग्न थाल्यो कि मेरो पछाडि कोही छ। यस्तो महसुस हुन थालिसकेपछि मलाई त पछाडि हेर्ने अनि स्कुटरको त्यो ऐनाबाट पछाडि हेर्ने आँटै आएन। त्यसपछि मैले जे हनुमान ज्ञानगुण सागर भन्दै हनुमान चालिसे भट्ट्याउँदै स्कुटी बेसरी बेटोरले चलाउन थालेँ। केही समयमा म घर पुगेँ। घर पुग्दा त म पसिनै पसिना भइसकेको थिएँ अनि हात एकदमै काँपिरहेको थियो। मलाई थाहा छैन कि मैले कति स्पिडमा त्यहाँबाट मैले स्कुटर चलाउँदै घर पुगेको, मलाई केही होस नै छैन। घरमा पुगिसकेपछि मम्मी बाबालाई मैले सबै घटना सुनाएँ। बाबाले मलाई एकदमै गाली गर्नुभयो अनि भन्नुभयो कि त्यो बाटो राति एक्लै हिँड्नु हुँदैन, त्यो खोलामा धेरै मान्छे बच्चा डुबेर मरेको छ, त्यसैले त्यहाँ तर्साउँछ, अबदेखि राति एक्लै त्यो बाटो कहिले पनि नजाऊ है भन्दै सम्झाउनु भयो। मलाई त एकदमै डर लागिरहेको थियो। मुटु एकदमै ढुकढुक हुँदै थियो। मलाई मान्छे डुबेको नि थाहा थियो, बच्चा मरेको नि थाहा थियो। पहिलाभन्दा एकदमै विकास भइसकेको हुनाले पहिला जस्तो झाडी थिएन। वरिपरि रेस्टुरेन्ट, बर्गर हाउस अनि घर भएको हुनाले मलाई त्यस्तो ख्याल नै भएन। त्यसैले मैले केही पनि नसोची त्यही बाटो गएको थिएँ। त्यसपछि म सुत्नको लागि गएँ। म त सुत्नै सकिनँ। त्यही बच्चा रोएको आवाज कानमा गुन्जिँदै थियो। भोलिपल्ट बिहानदेखि म एकदमै बिरामी हुन थालेँ। त्यसपछि हाम्रै घरको तल भाडामा बस्ने एकजना झाँक्री मान्छे हुनुहुन्थ्यो। उहाँले मलाई फुकेसी उहाँले भन्नुभयो कि यो नानीलाई त भूत लागेको छ भन्दै उहाँले मलाई अब फुक्न थाल्नुभयो। फुकेपछि यस्तै 2-3 दिनमा मलाई अलिअलि गर्दै मलाई निको हुन थाल्यो। त्यो दिनबाट म कहिले पनि त्यो खोला छेउको बाटो गएको छैन।
अब अर्को कथा।
नमस्ते, म सुरज कार्की। कोही कोही बेला तपाईहरूलाई घरमा एक्लै बसेको बेला कसैले हेरेको जस्तो लागेको छ? हो, आज त्यस्तै घटना सुनाउन जाँदैछु।
यो घटना आजभन्दा धेरै वर्ष अगाडिको हो। त्यो बेला म कक्षा 7 मा पढ्दै थिएँ। हजुरआमा बित्नु भएको पनि 4 वर्ष भइसकेको थियो। तैपनि त्यो घरमा एक्लै हुँदा लाग्थ्यो कि कसैले हेर्दैछ, त्यो घरमा कोही छ जस्तो लाग्ने। त्यही डरले गर्दा कहिले दिनमा पनि म त्यो घरमा एक्लै बस्दैन थिएँ। अहिले त हामी त्यो घर छोडी अन्तै बस्न थालिसकेका छौँ। त्यो बेला सामान धेरै भएको हुनाले एकै दिनमा सामान यताबाट उता लान एकदमै मुस्किल भएको थियो। त्यसैले गर्दा सामान यताबाट नयाँ घरमा लान हामीलाई अलि समय लागेको थियो। एक दिन चाहिँ त्यस्तै सामान यताबाट उता लाने क्रममा म अनि बाबा त्यही घरमा सुतिरहेका थियौँ। त्यो बेला राति यस्तै 11 बजिसकेको थियो। आधी खाली भएको घरमा म अनि बाबा बाहेक त्यहाँ कोही पनि थिएन। म त्यो बेला निदाइसकेको थिएँ। म एउटा खाटमा अनि बाबा अर्को खाटमा। त्यो घरमा 4वटा कोठा थियो। अचानक हामी सुतेको भन्दा अर्को कोठामा कोही रोएको आवाज आउन थाल्यो। त्यो आवाज कहिले मान्छे जस्तो कहिले बिरालो जस्तो रोएको आवाज आउन थालेपछि मलाई एकदमै डर लाग्न थाल्यो। म त काम्न पो थालेछु। त्यसपछि मैले बाबालाई बोलाएँ। बाबालाई 2-3 चोटि सानो स्वरमा बोलाइसकेपछि बाबा बल्ल उठ्नुभयो। त्यसपछि मैले बाबालाई यस्तो यस्तो हुँदैछ भनिसकेपछि बाबाले बत्ती बाल्नुभयो अनि त्यहाँ गई हेर्दा त त्यहाँ कोही पनि थिएन। त्यसपछि हामी फेरि सुत्नतिर लाग्यौँ। हामी सुतिरहेका थियौँ कि यस्तै 2 बजे, त्यो बेला घडी मेरै अगाडि थियो। अचानक मैले देखेँ कि बाबा त एकदमै छटपटाउन थाल्नुभयो। बाबा सुतिरहेकै अवस्थामा खाट नै भाँच्ला जस्तो गरी उफ्रिन थाल्नुभयो। यस्तो देखिसकेपछि म त एकदमै आत्तिएँ। मैले बाबालाई कति बोलाएँ, उहाँले केही पनि बोल्नु भएन। त्यसपछि मैले बत्ती बालेँ अनि जगमा भएको पानी सबै बाबाकोमा खनाएँ। त्यसपछि बल्ल बाबाको होस आयो। बाबाको होस आइसकेपछि बाबा आत्तिनुभयो अनि भन्नुभयो कि यहाँ सुत्नु हुँदैन, यहाँ नसुतौँ, तल फुपूकोमा गई सुतौँ भन्दै हामी दुवैजना टर्च बोकेर टर्च बाल्दै हामी दुईजना फुपूको घरमा गयौँ। 2 मिनटपछि तल हामी फुपूको घरमा पुग्यौँ अनि त्यहाँ सुत्न थाल्यौँ। भोलिपल्ट बिहान फुपूले किन राति आत्तिँदै यता सुत्न आएको भनेर सोध्नुभयो अनि बाबाले आत्तिँदै भन्नुभयो कि राति सुतिरहेको बेला अचानक सपनामा 6-7 जना मान्छे आई मलाई समाती घाँटी थिच्न थाल्यो अनि तिनीहरूसँगै लग्न थालेको थियो। धन्न त्यही बेला छोराले मलाई उठायो, नभए त के हुन्थ्यो होला। त्यसपछि अर्को दिन हामी सबै सामान बोकी हामी त्यहाँबाट गयौँ अनि त्यो घर पनि हामीले भत्काइदियौँ। भनिन्छ घरमा कोही बितेको छ भने त्यो घरमा तर्साउँछ। झन् समय नै नआई अकालमै मर्यो भने त्यो आत्मा जहिले त्यहीँ बस्छ। यो घटना चाहिँ मेरो बाबासँग घटेको एक सत्य घटना हो, जुन घटना चाहिँ मलाई बाबाले सुनाउनु भएको थियो। यो घटना सिक्किम ग्याङटोकको 1987 सालको घटना हो। त्यो बेला बाबा यस्तै 20-22 वर्षको उमेरको हुनुहुन्थ्यो। बाबा नयाँ फिल्म आउने बित्तिकै फिल्म हेर्न हलमा जानुहुन्थ्यो। त्यो बेला जहिले पनि दाङजोङ सिनेमा हलमा जानुहुन्थ्यो। त्यो डाङजोङ सिनेमा हल अहिले पनि ग्याङटोकमै छ र अहिले पनि चलिरहेको छ। त्यो बेला जहिले पनि बाबा राति फिल्म हेर्न जानुहुन्थ्यो अनि दिनमा चाहिँ काम गर्नुहुन्थ्यो। साथी पाए साथीसँगै जाने, नभए एक्लै जाने गर्नुहुन्थ्यो। फिल्म यस्तै 7 बजेदेखि चल्दै 9 वा 10 बजे सकिन्थ्यो। 15 मिनट जस्तो मुख्य सडक चाहिँ घर नै घर भएको बाटो, त्यस्तो डर हुँदैन थियो। अलि तल पुगेपछि आर्मी क्याम्प आउँछ। त्यो बाटो सडक छेउमा करिब यस्तै 10 मिनट हिँडेपछि बल्ल एउटा घर भेटिन्छ। त्यो पनि त्यो घरमा कोही पनि नबस्ने घर। त्यो घरलाई दिउँसो हेर्दा पनि एकदमै डर लाग्ने। म पनि त्यो बाटो हिँडेको छु। बाबा एउटा सानो लाइट बोकी त्यही लाइट बाल्दै हिँडिराख्नु भएको थियो। आर्मी क्याम्प जान जङ्गलको बाटो 3 मिनट हिँडेपछि अलि पर पुगेपछि बाबाले एकजना कालो मान्छे उभिएको देख्नुभएछ। अचानक बीच बाटोमा कालो मान्छे उभिएको देखेपछि बाबालाई एकदमै डर लागेछ। त्यो ठाउँमा बाबा अनि त्यो मान्छे बाहेक कोही पनि थिएन। एकछिनसम्म त्यो मान्छेलाई बाबाले उभिँदै हेर्नुभयो। त्यो मान्छे न त त्यहाँबाट हिँड्छ न त जिउ नै हल्लाउँछ। त्यसपछि बाबाले सानो ढुङ्गा टिपी त्यो मान्छेलाई हान्नुभएछ। त्यो मान्छेको त्यो जिउमा ढुङ्गा लाग्ने बित्तिकै त्यो मान्छे त ठाउँको ठाउँ नै बिलिनु भएछ। यस्तो देखिसकेपछि बाबाको सातो पुत्लो नै उडेछ।
त्यसपछि अचानक जङ्गलको सबै रुख हल्लेको जस्तो देख्नुभएछ। अनि पछाडिबाट त्यही कालो मान्छे कुद्दै आई बाबालाई लखाटेको देख्नुभएछ। त्यसपछि बाबाले ल आज यसले मलाई मार्ने भयो भन्दै आफ्नो जिउमा भएको सबै शक्ति लगाई त्यहाँबाट बेटोरले भाग्न थाल्नुभयो। बाबा त्यहाँबाट भागी जङ्गल कट्दै कुद्दै कुद्दै घरकै अगाडि के पुग्नु भएको थियो, कालो मान्छे त घरकै अगाडि बाटोमा उभिरहेको बाबाले देख्नुभएछ। अघि पहिलोचोटि त्यो कालो मान्छेलाई देख्दा सानो थियो, अब त हुँदाहुँदै त्यो मान्छे ठुलो ठुलो हुँदै गयो अनि 10 फिटभन्दा ठुलो भएछ। त्यो कालो मान्छेले बाबालाई बोकी घरकै छानामाथि पछारिदिएछ। त्यो पछारेको आवाज आइसकेपछि हजुरबा सबै आत्तिँदै बाहिर आउनुभयो अनि देख्नुभएछ कि बाबा त छतमाथि थियो। त्यो कालो मान्छेलाई चाहिँ कसैले पनि देखेनछ। बाबा त त्यहीँ बेहोस हुनुभएछ। अनि भोलिपल्ट मात्र बाबाको होस आएपछि बाबाले हजुरबालाई सबै घटना सुनाउनु भएछ। अनि हजुरबाले झाँक्री बोलाई फुकफाक गर्न लगाउनु भयो। एक हप्तासम्म फुकिसकेपछि बल्ल बिमारी भएको बाबा अलिअलि निको हुनुभयो। त्यो घटना घटिसकेपछि बाबा त्यो दिनदेखि कहिले पनि राति फिल्म हेर्न जानु भएन।
अब अर्को कथा।
यो घटना सिक्किमको हो। अहिले त म काठमाडौँमा छु। यो घटना आजभन्दा धेरै वर्ष अगाडिको हो। त्यति बेला म कक्षा 8 मा पढ्दै थिएँ। जाडो महिनाको बिदा भएको हुनाले घरमा बस्दा बस्दै एकदमै दिक्क लागेको हुनाले आफ्नो फुपूको घरमा जान्छु भन्दै घरबाट म यस्तै 4 बजे म हिँडेँ। पहाडको बाटो थियो, उकालो हिँड्नु पर्थ्यो। यस्तै 10-12 मिनट हिँडिसकेपछि मुख्य सडकसम्म आइपुगेँ। त्यसपछि गाडीमा 30 मिनट लाग्थ्यो अनि फेरि 30 मिनट बाटो हिँड्नु पर्ने। बाटो त पिच नै थियो। त्यसपछि आर्मी क्याम्प हुँदै जानुपर्ने। निजी गाडी पाउँदैन थियो। त्यसैले 20 मिनट हिँडेपछि क्याम्प सक्यो अनि फेरि ओह्रालो जानु पर्थ्यो, जङ्गलको बाटो। त्यहाँबाट फुपूको घर पुग्न अझै 10-12 मिनट लाग्थ्यो। जाडोको महिना भएको हुनाले राति चाँडै हुने भएको हुनाले म त्यहाँबाट छिटो छिटो हिँड्न थालेँ। घडी हेर्दा यस्तै 5:30 भइसकेको थियो। हल्का साँझ पर्न थालिसकेको हुँदा म त्यहाँबाट छिटो हिँड्न थालेँ। हिँड्दै गर्दा मलाई पिसाब लाग्यो। त्यसपछि म एक ठाउँमा गई पिसाब गर्दै थिएँ कि अचानक अर्को दिशाबाट कोही हिँडेको आवाज आउन थाल्यो। त्यो कोही यताउति हिँडेको आवाज आइसकेपछि मैले यताउति हेर्दा कोही पनि देखिनँ। त्यसपछि म फेरि पिसाब फेर्न थालेँ। यसपालि म छिटो छिटो पिसाब फेर्दै थिएँ कि अचानक कोही दौडेर मेरो छेउमा आई रोकेको जस्तो आवाज आउन थाल्यो। यसो पछाडि हेर्दा कोही पनि थिएन। त्यसपछि त मलाई एकदमै डर लाग्न थाल्यो। जिउ नै एकदमै चिसो भयो। त्यसपछि मैले फेरि पछाडि के फर्केको थिएँ, अचानक मलाई कसैले धकाल्यो। म चाहिँ लडिनँ। यसो हेर्दा कोही पनि थिएन। त्यसपछि त्यहाँबाट मलाई थाहा भयो कि यो त मलाई तर्साएको हो। त्यसपछि मलाई यति डर लाग्यो कि म यताउति कतै पनि नहेरिकन म आफ्नो बाटो बेटोरले भाग्न थालेँ। भाग्दा भाग्दै म फुपूको घरमा पुगेँ। भनिन्छ त्यो ठाउँमा पहिला मान्छे गाड्थ्यो, त्यसैले तर्साउँछ। अहिले पनि त्यो ठाउँमा राति राति एक्लै हिँड्दा तर्साउँछ भनेर सुन्नमा आउँछ।
अब अर्को कथा।
नमस्ते, म अनिता लामिछाने। घटना 2059 सालतिरको हो। हामी हेटौडाको पिपल बोर्ड भन्ने ठाउँमा 3 तल्ला घरमा डेरामा बस्थ्यौँ। त्यो घरको दोस्रो तल्लामा हामी पहिला एउटा कोठा लिएर बस्यौँ। मेरो परिवारमा चाहिँ आमा, दाइ अनि म थियौँ। हाम्रै कोठाको छेउमा अर्को कोठा थियो। त्यो कोठाको ढोकाको चुकुलमा पूजा गर्दै धागो बाँधेको थियो अनि त्यो देखेर अचम्म लाग्यो। त्यसपछि घर मालिकलाई सोद्धा पूजा गरेको नानी भन्नुभयो। त्यसपछि त्यस्तो खासै वास्ता लागेन। हाम्रो सानो पसल थियो। आमा बिहानै पसल जानुहुन्थ्यो। दाइ अनि म चाहिँ स्कुल जान्थ्यौँ। स्कुलको छुट्टीको दिन चाहिँ म कोठामा बसी टिभी हेर्दै बस्थेँ। एक्कासी बन्द भएको चुकुल लगाएको ढोकामा ढकढक गर्दै चुकुल आफै खोल्दै कोही आएको जस्तो आवाज आउँथ्यो। अनि मैले आवाज दिँदै बाहिर निस्कन्थेँ, को हो को हो भन्दै। अनि ढोकासम्म पुग्दा कोही पनि देख्दैन थिएँ। ढोका हेर्दा पहिला जस्तो थियो त्यस्तै बन्द देख्थेँ। म सोच्थेँ कि बच्चाहरूले जिस्काएको होला। त्यसपछि मैले त्यो कुरालाई खासै वास्ता नै गरिनँ। त्यस्तो भएको अब 4 वर्ष बितिसकेको थियो।
मलाई कहिले पनि वास्तै लागेन। त्यसपछि म कति बिरामी भएँ, तैपनि मैले त्यो घटना कसैलाई पनि भनिनँ, किनकि म नै अन्जान थिएँ। 4 वर्षपछि हामी बस्दै आएको घर अर्कै मान्छेले किन्ने भयो अनि हामी त्यो घर छोडी अर्कै घरमा बस्न थाल्यौँ। अलि दिनपछि पहिला हामी बसेको घरको घर मालिकको मिठाई पसलमा म खाजा खान गएँ अनि त्यहाँ एकजना दिदीले मलाई सोध्नुभयो, अनिता तिमीलाई त्यो घरमा तर्साएको छ कि छैन? यस्तो सोधिसकेपछि म झस्याङ्ग भएँ अनि मैले भने कि कसरी तर्साउनु दिदी भनेर सोधेँ। जुन घटना मैले 4 वर्षसम्म भोगेँ त्यही घटना भन्नुभयो दिदीले। ढोका ढकढक गर्ने, ढोकाको चुकुल आफै खोल्ने, ढोका खोली भित्र कोही आएको जस्तो हुने। दिदीले यस्तो सुनाइसकेपछि मलाई एकदमै डर लाग्यो, म त झस्याङ्ग भएँ। त्यसपछि हामी त्यहाँबाट अन्तै सरिसकेपछि त्यस्तो घटना कहिले पनि भएन। साँच्ची नै अहिले पनि सम्झन्छु त्यो घटना, अचम्म लाग्छ। 4 वर्षसम्म मैले त्यो घटना कसरी सहे होला। साँच्ची नै भगवान छ भने भूत पनि हुन्छ। मलाई त यस्तो घटनामा एकदमै विश्वास लाग्छ।
अब अर्को कथा।
नमस्ते क्रिपी टेल्स, म प्रवीण। म पढाइको सिलसिलामा काठमाडौँ पढ्न गएको थिएँ। काठमाडौँमा कोठा खोज्दा खोज्दै त्यत्तिकैमा एकजना चिनेको साथीले बुढानीलकण्ठ नारायण थानमा एउटा कोठा खोजिदियो र म त्यहाँ गएँ। घर पुरानो थियो, घरपेटी सबै माथि बस्थ्यो अनि तल्लोको कोठा चाहिँ सबै खाली थियो। मलाई एकदमै अचम्म लाग्यो, यस्तो काठमाडौँ जस्तो ठाउँमा पनि सबै कोठा खाली छ भनेर एकदमै अचम्म लाग्यो। त्यसपछि कोठाको भाडा पनि सस्तो भएको हुनाले म त्यहीँ बस्न थालेँ। त्यो घरमा बसेकोदेखि यताउति बस्ने मान्छेहरूले मलाई हेर्थ्यो, मलाई खासै मतलबै लाग्दैन थियो। कलेज आउने जाने, खाने सुत्ने त्यही गर्दा गर्दै 3 महिना बितिसकेको थियो। एक दिन पूर्णिमाको रातमा म दिनौँ जस्तो खाना खाई सुतेको थिएँ। अचानक म राति बिउजेँ। बाहिर झ्यालबाट हेर्दा मैले देखेँ कि ठुलो हावा चलिरहेको थियो। झ्याल नजिकै भएको किताबको पाना आफै पल्टिन थाल्यो। मलाई एकदमै पसिना पो आउन थाल्यो। एकछिनपछि मलाई यस्तो महसुस हुन थाल्यो कि मेरो टाउकोमाथि कसैले चिसो हात राखी मेरो कपाल चलाएको जस्तो मलाई महसुस हुन थाल्यो। त्यसपछि मलाई एकदमै डर लाग्न थाल्यो। मलाई यति डर लाग्न थाल्यो कि मैले आफ्नो आँखै खोल्न सकिनँ। त्यसपछि मैले आफ्नो हातले बिस्तारै मोबाइल खोज्न थालेँ। मेरो मोबाइलमा इजी स्विचमा टर्च राखेको थिएँ। त्यत्तिकैमा मैले मोबाइल भेट्टाएँ अनि झ्याप्प मैले टर्च बालेँ। यताउति हेर्दा मैले कोही पनि देखिनँ। त्यसपछि कोठाको बत्ती बालेँ अनि सुत्न कोसिस गर्दा म सुत्नै सकिनँ। घडी हेर्दा यस्तै 2:48 भइसकेको थियो। त्यत्तिकैमा मैले बाहिर कोही हिँडेको, स्यान्डल लगाई हिँडेको आवाज सुने। मैले सोचेँ कि घरपेटी आएको होला भन्दै मैले आफ्नो कोठाको ढोका खोलेँ। बाहिर हेर्न जाँदा कोही पनि देखिनँ अनि गल्लीमा हेर्न जाँदा कोही पनि थिएन। त्यसपछि आफ्नो कोठामा आई ढोका लगाई म मोबाइलमा फिल्म हेर्दै बसेँ। बल्ल तल्ल बिहान भयो, मान्छेको आवाज आउन थाल्यो। त्यसपछि राति नसुतेको हुँदा म कलेज पनि गइनँ। पछि त्यस्तो घटना त केही पनि भएन। अनि पछि थाहा पाएँ कि त्यहाँ त घरपेटीको छोरी झुन्डी आत्महत्या गरी मरेकी थिइन्। त्यो दिन त मलाई डर लाग्यो। त्यसपछि त केही पनि भएन।
अब अर्को कथा।
यो घटना चाहिँ मेरो दोस्रो बच्चा डेलिभर हुनु अगाडिको घटना हो। एक दिन घरमा दही चिउरा खाने प्रोग्राम थियो। त्यो प्रोग्राम सकिसकेपछि अचानक जिउभरि एलर्जी आउन थाल्यो अनि रातिको 11:30 बजेतिर इमर्जेन्सीमा थापाथली हस्पिटलमा गयौँ। रातिको समयमा एडमिट गरी बस्नु भन्नुभएको थियो। घरमा अर्को बच्चा भएको हुनाले हामीले त्यो रात घर फर्किने सोच्यौँ। थापाथली बाहिर आई ट्याक्सी चढ्यौँ। ट्याक्सी ड्राइभरले उहाँको दुईजना साथी पनि त्यतै जाने हो, बाटोमा उहाँहरूलाई पनि सँगै लग्दा हुन्छ भनेर सोध्नुभयो। हामीले हुन्छ भन्यौँ। हामी उहाँको साथीलाई कुर्दै थियौँ। अचानक कोही बच्चा रोएको आवाज आउन थाल्यो। मैले सोचेँ कि नर्भिक नजिक नै छ, त्यहीँबाट कोही बच्चा रोएको आवाज आएको होला भन्दै सोच्दै बसेँ।
अचानक पछाडि बस्नुभएको मेरो श्रीमानले गाडीमा बच्चा छ, बच्चा रुँदैछ, डिक्कीमा छ भन्नुभयो। यो सुनि हामी सबैलाई अचम्म लाग्यो। अचानक उहाँले यस्तो भन्नुभएको सुनि त एकदमै डर पो लाग्न थाल्यो। त्यस्तो चाहिँ केही पनि थिएन, डिक्कीमा केही पनि नभएको हामीले थाहा पायौँ। त्यसपछि हामी त्यहाँबाट जान थाल्यौँ। जाँदै गर्दा अलिकति चोक कटेर अलिकति अगाडि के पुगेका थियौँ, हामीले एकजना मान्छे खुट्टाबाट टाउकोसम्म सेतो कपडा लगाएको अनि एकदमै अचम्म तरिकाले हिँडेको हामीले देख्यौँ। अचम्म त के भयो भन्दा हामी दुवैजना अगाडि बसेका ड्राइभर अनि म, हामी बाहेक पछाडि कसैले पनि त्यो सेतो कपडा लगाएको मान्छेलाई देखेन। अघि नै मलाई डर लागिसकेको थियो, अब त मलाई झनै डर लाग्न थाल्यो। त्यसपछि हामी त्यहाँबाट आफ्नो घर पुग्यौँ। अहिले पनि त्यो घटना सम्झँदा एकदमै डर लाग्छ। यो नै थियो मेरो सत्य डरलाग्दो घटना। आशा छ सुनाइदिनुहुन्छ होला।